Welcome to back my YouTube channel Nishan Vlog गाउँले केटो। र गाइस हैन, अहिले चाहिँ म टक्क पानी पर्या परेको थियो क्या, 2-3 दिन कन्टिन्यू पानी परिसके पश्चात चाहिँ म टक्क अब घर बाहिर निस्केँ। अनि यसो हेरिदिनु पऱ्यो बाहिरको सिनहरू। पानी परेपछि चाहिँ फेरि खुल्ला हुन्छ क्या, अब आकाशको सबै बादलहरू पनि उड्छ अनि दामी मौसम हुन्छ क्या। त्यही भएर बाहिर एकछिन घुम्नको लागि बेलुका हावा चिसो होइन खाइदिउँ न त भनेर निक्लेको, दामी रमाइलो भइरहेछ होइन। फेरि भ्यागुता चाहिँ चारैतिर एकदम कराकरै कराकरै छ क्या, अनि एकदम कराकराकै छ, अनि त्यही पनि एकदम मजा भइरहेछ। अब भ्लग बनाउनु खासै पाइँदैन नि त, टाढो जान पाउँदैन, त्यही पनि घर बाहिर निस्किदिउँ न त, यसो घर बाहिर निस्केर भए पनि एउटा भ्लग त बनाइदिउँ न भनेको, त्यही भएर चाहिँ म निक्लेको थिएँ। अनि यता चाहिँ म यो कुकुरहरूसँग छु क्या अहिले चाहिँ। यो कुकुरहरू चाहिँ यतातिरको चाहिँ अब के हुन्छ भने मान्छेले पाल्नु त पाल्छ, पालेर यत्तिकै छोडिदिन्छ क्या। अनि पालेर छोडिदिएपछि चाहिँ सबैभन्दा बिजोक नरमाइलो चाहिँ त्यस्तो हुन्छ क्या। मान्छेहरूले पाल्नु सानो भइन्जेल चाहिँ अब राम्रो हुन्छ नि त कुकुरहरू, अनि राम्रो भइसकेपछि चाहिँ कुकुरहरूलाई पाल्छ पाल्छ, अनि तर ठुलो भएपछि अब बुढो पनि हुन्छ, अनि तिनीहरूले अब भने जस्तो के भनौँ, अब खान दिन यताउति सक्दैन, फोहोर पनि गर्न थाल्छ नि त बुढेसकाल भएपछि, यस्तै गर्छ क्या मान्छेको चाहिँ। हुन त अब मान्छेले आफ्नो आमा बाबालाई त बुढेसकाल भइसकेपछि होइन वृद्धाश्रममा पुऱ्याएर छोडिदिन्छ भने यो कुकुरहरूको त के हालत होइन। ल म एउटा कुकुर देखाउँछु क्या। अब यो यसको चाहिँ बिचरा यस्तो छ क्या, यस्तो घाउ छ यसको चाहिँ पुरै, तर पनि यो चाहिँ हाम्रै घर चाहिँ यहाँ अगाडितिरै बस्छ क्या। अनि यसलाई चाहिँ हामीले अस्ति डक्टर लगेर अनि यसलाई चाहिँ हल्का उपचार गरेर अलिकति ठिक भएको थियो, नत्र त झन् पहिला यसको घाउ त कस्तो डेन्जर थियो क्या, यस्तो छ क्या अहिले पनि बिचराको हालत। बाटो पनि पानी परेपछि त बिजोकै हुन्छ क्या अझै। यहाँनिर त यो चाहिँ प्रायः हनुमन्ते खोलाको पानी फुटेपछि चाहिँ यस्तो अवस्था हुन्छ क्या, हनुमन्ते खोलाको पानी फुटेपछि। यो चाहिँ 17 तले घर राधे राधेको होइन, मान्छेहरू हिँडिरहेछ बेलुका, बिचरा यो कुकुरहरू फुटपाथमा यसरी बसिरहेछ। अलिकति अगाडि जानु पऱ्यो, यतातिर चाहिँ झन् डुबा नै परिसकेको छ क्या, यता चाहिँ डुबा नै परिसकेको छ। अब के भन्नु, यो चाहिँ यति धेरै पानी भइसकेको छ कि पुरै होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ कि यता पुरै यत्रो पानी भइसकेको छ क्या। म एकछिन यतातिर पनि हेरिदिन्छु होइन, यता चाहिँ यत्रो डुबान परेर यता त पानी त यस्तो पो त यति धेरै छ क्या, पानी नै पानी। र सो म अहिले चाहिँ तपाईँहरूलाई बाहिरको दृश्यहरू देखाउँदैछु। पानी परिसक्यो अनि पानी परिसके पश्चातको मौसम चाहिँ एकदमै खुल्ला आकाश, खुलेको आकाश अनि एकदम रमाइलो देखिएको छ नि त। अनि त्यही दृश्य चाहिँ म तपाईँहरूलाई क्यामेरामा कैद गर्दैछु होइन, एकदमै रमाइलो देखिएको छ। साथै प्लस पोइन्ट चाहिँ शीतल अनि छुट्टै मौसम भएको छ नि त पानी परेर, अनि पानीहरू पनि जमेर अनि यता यो एकदमै नरमाइलोसँगले पानी जमेर चाहिँ यस्तो यति धेरै धेरै भएको थियो। यता चाहिँ मानिसहरूले धेरै दुःख गरेर होइन धान रोपेको थियो क्या, तर यता अहिले धान रोपे पनि यस्तो भयो क्या, यस्तो भयो। अनि पानी नै पानी भएर यो धानहरू सबै डुबानमा पऱ्यो क्या, यता यता सबै डुबानमा परेर अनि यस्तो भइरहेछ क्या। बाटो पनि पुरै हिलै हिलो छ होइन, अनि यस्तो भइरहेछ क्या अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बिचरा कुकुरहरू चाहिँ फेरि कसैले पनि पाल्दैन कि यतातिर चाहिँ। अब यो कुकुरहरू चाहिँ यत्तिकै बस्ने हो, यिनीहरू चाहिँ अब यतै बाटोतिर गल्लीतिर जसले खानु दियो होइन, अनि यत्तिकै बस्ने हो। यो बाटैभरि कुकुर पनि छ होइन, यिनीहरू चाहिँ अब खानु पनि पाउँदैन होइन। अब जे मान्छेले बाहिरबाट ल्यायो अथवा कसैले दियो भने खान पाउँछ क्या, नत्र भने यत्तिकै जथाभावी पनि हुन्छ क्या प्लस पोइन्ट। अनि यता चाहिँ अब पानी नै पानी भइसक्यो नि त, अनि यहाँ चाहिँ अलिक कम छ पानी। अनि सो यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यति धेरै धान मानिसहरूले रोपेको थियो क्या। यो धानको चाहिँ अलिअलि टुप्पाहरू मात्रै देखिएको छ क्या, यहाँ अलिअलि मात्रै देखिन्छ क्या। अनि यहाँनिर चाहिँ फेरि यो दुईवटा घर छ क्या, अनौठो कुरा होइन, यो दुईवटा घर चाहिँ सेम एकै खालको छ क्या, तपाईँहरूले निहालेर हेर्नु है, यो चाहिँ एकै खालको छ, कलर पनि एउटै, माथि पनि त्यो छतमा पनि त्यो पानी ट्याङ्कीहरू एकै खालको छ क्या, दुइटै घर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ एकदम राम्रो सिन देखिन्छ। बिचरा यो चाहिँ यहाँ यस्तो सुतिरहेछ अनौठो तरिकाले। यसको चाहिँ यहाँ यत्रो घाउ भइरहेछ क्या मुखमा चाहिँ। यो चाहिँ पहिला मर्न लागिरहेको थियो, पुरै यत्रो घाउ भएको थियो क्या यसको यहाँनिर, यो पुरै यस्तो मर्न लागिसकेको थियो।
तर पछि हामीले हस्पिटल लगेर अलिक यसको चाहिँ घाउ चाहिँ निको हुँदैछ, नत्र भने यो पहिला चाहिँ मर्न लागिरहेको थियो कि। माथि आकाशमा चाहिँ प्लेन उडिरहेको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। सानो देखिएको छ अँधेरो भएर। यो दुईटा घर चाहिँ फेरि एकै खालको छ क्या। यसमा चाहिँ केही डिफ्रेन्स छैन क्या, छक्क लाग्छ म पनि, दुइटै एकै खालको देखिन्छ क्या यसरी हेर्दा चाहिँ। पानी परेर अनि यो पानीको छाया पनि ओभर दामी देखिरहेको छ। यो घर चाहिँ टक्कसँगले यहाँ चाहिँ पानीमा अनि माथि चाहिँ यस्तो क्या दामी देखिरहेको। त्यो छतमा चाहिँ एउटा केटीले पुरै कपाल सुकाउँदैछ क्या, अनि पुरा त्यहाँनिर चस्मा सस्मा लाएर पुरै तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो बिचरा पुरै नुहाकी होला भिजेर आएर, तपाईँहरूले यता देख्न सक्नुहुनेछ है। अहिले चाहिँ म घरमा आइसकेँ अनि यो प्लान्ट तपाईँहरूलाई देखाउँदैछु क्या, एकदम दामी छ क्या यो फुलको बिरुवा चाहिँ, यस्तो बवाल छ नि। अनि अर्को पनि छ क्या, म तपाईँहरूलाई देखाउँछु। यो पनि यस्तो दामी छ नि होइन, बब्बाल छ क्या, बबाल दामी। अनि अर्को चाहिँ यता छ क्या, यो बिरुवाहरू चाहिँ कस्तो राम्रो छ क्या, ओभर दामी होइन फुल। अब यो चाहिँ भित्र राख्दा पनि भयो, घर बाहिर राख्दा पनि भयो, भित्र राख्दा पनि भयो क्या। अहिले चाहिँ म होइन टक्कसँगले घरको छतमा आएँ। अब छतबाट पनि हेरिदिउँ न त भन्ने सोच भयो क्या। अनि साँझ त साँझै परिसक्यो, त्यो पनि अझै छतमा चढेर हेर्दा त झन् कस्तो भ्यू देखिन्छ होला, कस्तो दामी देखिन्छ होला जस्तो लाग्यो। त्यही भएर म चाहिँ छतमा चढिरहेको छु। अनि छतमा चढेर चाहिँ अब वरिपरिको भ्यू चाहिँ बब्बाल तरिकाले हेरिदिनु क्या, तपाईँहरूलाई पनि देखाउने हो होइन। कस्तो दामी देखिरहेको छ क्या डाँडा काँडामा। अनि त्यो धुस्से हुन्छ नि त पानी परेपछि हल्का धुस्सेहरू झर्दैछ अनि शीतल हावा, अनि ओभरै दामी देखिरहेको छ छतबाट त झन् होइन। म तपाईँहरूलाई पनि देखाउँछु है। अब उता हेर्नु त गाइस, एउटा यस्तो आकाशमा कस्तो बादल क्या, यस्तो दामी तरिकाले होइन, यस्तो दामी तरिकाले बादल देखिरहेछ है। अनि यो चाहिँ पानी यति धेरै पानी छ क्या जमेर, आमामा पानी त परेको परेको हो नि त, लगातार 4-5 दिन पानी पर्या परे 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 यस्तो भयो क्या। अनि मुनि चाहिँ बाटो, अनि बाटोको वरिपरि पनि सब पानी नै पानी भएर क्या यस्तो छ क्या। यति धेरै पानी जमेको छ कि आमामा, अझै 4-5 दिन आएको भए त यो त डुबान साइडै डुबानै हुन्थ्यो होला क्या। ए यतातिर झन् पानी नै पानी, यहाँ त झन् यति धेरै पानी चाहिँ डुबानै पर्न लागिसकेको छ। यता पनि यहाँको यो एउटाको यो कटेज त झन् डुबानै परिसक्यो क्या, यस्तो दामी देखिरहेछ होइन। अनि उता यता चाहिँ ओभर दामी बादलहरू लागिरहेछ क्या, सेतो आकाशमा यस्तो कस्तो हेर्नु त बब्बाल देखिन्छ क्या, ओभर दामी बादल लागिरहेछ होइन। भर्खरै पानी परेर रहेको मौसम भएको हुनाले आकाशमा जस्तो दामी छ क्या, आम्मा मनमोहक दृश्य भनौँ न। अनि यता छ नि गाई छ, यतापट्टि चाहिँ पहिला चाहिँ अब पछि चाहिँ अलिकति हिमाल देखिने सिजनमा चाहिँ हिमाल पनि देखिन्छ क्या यो साइडमा चाहिँ। अन्त यताको यो साइडमा चाहिँ हिमाल यस्तो दामी देखिन्छ नि होइन। अनि टक्क रमाइलो हुन्छ क्या। अझै यो जाडो खालको मौसममा अब यो कार्तिक अनि असोज कार्तिक मङ्सिरतिर चाहिँ होला यो साइडमा चाहिँ, यताको साइड होइन। अनि यताको यो साइडहरूमा चाहिँ हिमाल देखिन्छ क्या। हो यो साइडमा चाहिँ उतातिर हिमाल देखिन्छ। अहिले चाहिँ अब बादलले छेलिरहेछ, त्यो देखिँदैन, तर पछि देखिन्छ। अब रात पनि परिसक्यो, अनि त्यही पनि होइन मैले यसो भिडियो चाहिँ खिचिदिइरहेको छु। एकदम बबा रमाइलो क्या, आजको मौसम चाहिँ क्या खुलेको छ नि त। अनि पानी परिसके पश्चात चाहिँ मैले अनि यसलाई चाहिँ टक्क भिडियो बनाइदिउँ न त भन्ने भयो, त्यही भएर भिडियो चाहिँ बनाइदिएको होइन।
अनि मान्छेहरू तल हिँडिराखेको छ। अनि त्यही हो, यस्तो बवाल छ क्या। अनि हिँडिरहेछ। अनि यता चाहिँ पानी त अब तपाईँहरूले देख्नै भयो होइन, डुबानमै पर्ला जस्तो भइसक्यो क्या। यस्तो रमाइलो छ नि, बवाल छ बवाल गाइज। तर गाइज सहर चाहिँ हेर्दा मात्रै रमाइलो हो क्या। हेर्दा चाहिँ अब यो घरै घर भएको होइन, एकदम क्या दामी देखिने होइन, एकदम रमाइलो पनि हुने। यति धेरै घरै घर देख्दाखेरि होइन, अब वरिपरि अब यति धेरै घरै घर छ नि त, वरिपरि घरै घर हेर्दाखेरि एकदम रमाइलो पनि देखिने। तर यस्तो क्या गाउँ जस्तो रमाइलो चाहिँ हुँदैन क्या। अब म यहाँ बस्छु होइन, म बसेको अब 1-2 वर्ष भइसक्यो, तर यहाँ मैले चिनेको जानेको अब मलाई होइन अलिक मैले यो बोल्ने कोही पनि छैन क्या त्यस्तो राम्रो साथीहरू चाहिँ। अब बेस्ट फ्रेन्डहरू हुन्छ नि त, अब फुटसल खेल्न पनि गइन्छ कहिलेकाहीँ, तर त्यस्तो अब होइन चिनजान भएको अब सबै दाईहरू छ कि त, तर भाइहरू नत्र त्यस्तो राम्रो चाहिँ हुँदैन क्या सहरमा होइन। सहरमा मान्छेहरूको घर जोडिए पनि मनहरू चाहिँ टाढा हुन्छ क्या। यहाँनिर ऐँचो पैँचो त्यो खालको केही नै हुँदैन क्या। अब एउटै रुमभित्र कति मान्छे बसेको हुन्छ, एउटै घरमा अब 4-5वटा रुम हुन्छ, त्यो रुमै पछिको हरेक परिवारको मान्छेहरू बसेको हुन्छ क्या। तर त्यो उनीहरूमा बोलचाल पनि हुँदैन क्या प्रथम कुरो त। अनि भनिन्छ नि सहरहरूमा घर जोडिए पनि मान्छेको मनहरू टाढा हुन्छ, तर गाउँमा होइन घरहरू टाढा टाढा भए पनि मनहरू चाहिँ एकदमै नजिक हुन्छ। अनि त्यो चाहिँ एकदमै राइट कुरा हो क्या। यहाँ मान्छेको घरहरू नजिक नजिक भए पनि मान्छेको मनहरू टाढा टाढा हुन्छ क्या। तर सहरमा होइन मान्छेहरूको गाउँको घरहरू कस्तो टाढा टाढा भए पनि यस्तो मजाले मिलेको हुन्छ क्या। तर यहाँ चाहिँ त्यस्तै हुन्छ। एकदम दामी देखिरहेको छ गाइस, बब्बाले होइन, मजा लाग्यो क्या मलाई त भिडियो बनाउनु पनि हेर्नु पनि आज त होइन एकदमसँगले। तर अब धेरै पानी पऱ्यो भने चाहिँ होइन हामी चाहिँ डुबानमै पर्छौँ क्या। त्यही भएर धेरै पानी चाहिँ नपरोस् जस्तो लाग्छ मलाई पनि होइन। अनि यो समयमा चट्याङ बाढी पहिरोले चाहिँ कति धेरै मान्छेहरू मर्छन् क्या, तपाईँहरूलाई थाहा छ होला। प्राकृतिक योले पनि मान्छेहरूलाई होइन, प्राकृतिक सबै हरेक होइन यो कुराहरूले पनि मान्छेलाई चाहिँ अब प्रभाव पार्छ नि त। मान्छेको जनसङ्ख्यामा भयो होइन, एकदम प्रभाव पार्छ क्या। ल गाइस आजको भिडियो चाहिँ अब होइन मैले यस्तो।
सो गाइज होइन, आजको भिडियो चाहिँ मैले स्पेसली होइन भ्लगहरू बनाउन पाइँदैन नि त, अहिले कामहरू पढाइहरू भएको कारणले गर्दाखेरि, अनि त्यही भएर पनि मैले खासै त्यत्रो भ्लगहरू पनि बनाउन पाउँदिनँ। अनि अहिले चाहिँ अब अलिकति टाइम पाएँ क्या, छोटो समयमै भए पनि एउटा भ्लग चाहिँ हानिदिउँ न त भन्ने भयो। अनि निदाइरहेको थिएँ क्या म योभन्दा अगाडि चाहिँ। अब आज शनिबार अनि चर्च गयो, अनि चर्च गएर आएर चाहिँ पुरै मस्त निदाइरहेको थिएँ। अनि पानी पनि परिरहेको थियो, अब कता जाने होला के गर्ने होला भइरहेको थियो। तर अनि पानी रहिसकेपछि चाहिँ अनि टक्क म उठेँ क्या, उठेर यस्तो हेरेको क्या दामी खुल्ला वातावरण मौसम जस्तो देखेँ क्या। अनि ल अन्त आज भ्लग हानिदिन्छु अलिकति होइन, अब यसो होइन अब बनाइराख्ने भ्लग बनाइराख्ने बानी चाहिँ बनाउन मन लाग्छ क्या, अनि बनाएन भने चाहिँ के भएन के भएन जस्तो हुन्छ क्या। त्यही भएर अनि मैले चाहिँ भ्लग स्टार्ट गरेँ, बनाएँ पनि होइन। सो त्यस्तो लामो पनि बनाएको छैन जस्तो लागेको छ होइन, छोटै भयो होला आजको भ्लग। त्यही पनि तपाईँहरूले अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। सो अब चाहिँ म होइन लगभग 5-6 गतेतिर चाहिँ उदयपुर आउँदैछु। अनि यसपालि चाहिँ मैले सोचेको छु उदयपुरमा दामी दामी भ्लगहरू बनाउने होइन। अनि सो एक हप्ताको छुट्टी लिएर चाहिँ म आउँदैछु। सो होइन अनि त्यस्तै हो गाइजहरू। अनि त्यहाँ पनि बबाल हामी भ्लग हान्नेछौँ, एकदम मजा आउनेछ। सो अनि एकदमै रमाइलो भइरहेछ क्या अहिलेको भ्लगमा। आजको भ्लगमा चाहिँ एकदम चिसो हावापानी अनि चट्ट मौसम पनि कुल हेर्दाखेरि हल्का बादलहरू लागिरहेको अनि साँझ साँझ पर्दै जहाँ गइरहेको छ नि त, अनि छतमा आएर हल्का हावा पनि चलिरहेछ, एकदमै रमाइलो भइरहेछ। सो मेरो यो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकनलाई पनि दबाउनु होला, ताकि मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूलाई मनपर्छ भने यदि मैले जब नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूमा पनि आइहाल्छ। सो सबैजना एकदमै आफ्नो ठाउँमा राम्ररी होइन, यो अब प्राकृतिक प्रकोप भनौँ होइन, यो कुराहरू चट्याङ हावापानी बाढी पहिरोदेखि अलिकति आफै सेल्फ होइन आफैमा अलिकति सुरक्षात्मक भएर बस्नु होला भन्दै सो आजको भिडियोबाट चाहिँ म बाई भन्न चाहन्छु। ओके, नेक्स्ट भ्लगमा भेट्नेछौँ।